किन पक्राउ परे कैलाश सिरोहिया? कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई प्रहरीले मंगलबार पक्राउ गरेको थियो। दोहोरो नागरिकता प्रकरणमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सिरोहिया विरुद्ध गत वैशाख 16 गते नागरिकता सम्बन्धी कसुरमा जाहेरी दर्ता भएको थियो। अनुसन्धान अधिकृत नवराज खड्काले तयार गरेको प्रतिवेदनमा सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट नेपाली नागरिकता प्रमाणपत्र लिएको तर निजले नागरिकता लिनु पूर्व नै उक्त नम्बरको नागरिकता शिवजी साहु रोशीको नाउँमा जारी भएको देखिएको उल्लेख गरेका छन्। सिरोहियाले दुईवटा नागरिकता लिएको र विभिन्न ठाउँमा फरक फरक नागरिकता नम्बर उल्लेख गरेको भन्दै जाहेरी परेको हो। बुधबार नागरिकता दुरुपयोगको उजुरीमा पक्राउ परेका कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। काठमाडौँबाट मंगलबार नियन्त्रणमा लिएर प्रहरीले सिरोहियालाई राति नै धनुषा पुर्याएका थिए। उनलाई बुधबार म्याद थपका लागि अदालतमा पनि पेश गरिएको थियो। सिरोहियाले नागरिकता दुरुपयोग गरेको भन्दै वैशाख तेस्रो सातामा प्रहरीमा जाहेरी परेको थियो। जाहेरी दिने व्यक्ति गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भएको विवरण विभिन्न सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। प्रहरीले सिरोहियाको नागरिकताको प्रतिलिपिमा जन्ममिति किर्ते गरेर पछि थप गरिएको आशंका गरेको छ। साथै जन्ममिति र नागरिकता लिँदाको उमेर पनि मेल नखाएको प्रहरीको आरोप छ। साथै उनले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजपत्रहरूको अभिलेख फेला नपरेको प्रहरीको जिकिर छ। यद्यपि सिरोहियाले आफूले वंशज नागरिकता लिएको तर त्यसबारे देखिएका कमजोरी प्रशासनको त्रुटिका कारण भएको हुन सक्ने भन्दै त्यसमा आफ्नो दोष नरहेको दावी गर्दै आएका छन्। आफ्नो नागरिकताबारे उजुरी परेको समाचार सार्वजनिक भए लगत्तै सिरोहियाले आफू विरुद्ध धरपकड भएको हुन सक्ने भन्दै सर्वोच्च अदालतमा त्यसलाई रोकिपाऊँ भन्दै रिट निवेदन दायर गरेका थिए। सामाजिक सञ्जालको प्रतिक्रिया हेर्दा जनमानसको ठूलो हिस्सामा खुसी छाएको देखिन्छ। तर सञ्चार जगतका अगुवाहरू र पत्रकारहरूको साझा संगठन नेपाल पत्रकार महासंघले यसको निन्दा गरेका छन्। सिरोहिया पक्राउलाई प्रेस स्वतन्त्रसँग जोडेर पनि भत्सना गरिएको छ। कैलाश सिरोहियाको पक्राउको विरोधमा सिराहाको मिर्चैया स्थित कटारी चोकमा चक्काजाम गर्दै नागरिक समाज मिर्चैयाले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेका थिए। सरकारको कदमलाई अलोकतान्त्रिक भन्दै उनीहरूले बिहान 9 बजेदेखि 10 बजेसम्म चक्काजाम गर्दै प्रदर्शन गरेका थिए। अर्कोतर्फ प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सिरोहियाको बचाउमा उभिएको छ। काङ्ग्रेसका केही प्रभावशाली सांसदहरू कान्तिपुर कार्यालयमै पुगेर सिरोहियालाई सान्त्वना दिएका थिए। सिरोहियामाथि पक्राउ पुर्जी जारी हुनासाथ संसदमा काङ्ग्रेस सांसदले उनको पक्षमा आवाज उठाएको थियो। काङ्ग्रेसको यस्तो कार्यले यो प्रकरणको राजनीतिकरण पनि हुन सक्ने देखिएको छ। यस विषयबारे तपाईको प्रतिक्रिया के छ तल कमेन्टमा बताउनुहोला। धन्यवाद।